हटाएर आजीवन कुर्सीमा टिकिरहने ओलीको ढोङ विरुद्ध विष्णु पौडेल र गोकर्ण विष्टको कडा काउन्टर। ओलीको तानाशाही शैली विरुद्ध पृथ्वीसुब्बाको ऐतिहासिक विद्रोह। आँखामा आँखा जुधाएर सोधे, पार्टी तपाईँको प्राइभेट कम्पनी हो कि लाखौँ कार्यकर्ताको पसिना? राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनिन्छ, तर जब आफ्नै घरभित्रको आगोले आफ्नै जग खियाउन थाल्छ तब शक्तिशाली साम्राज्य पनि तासको महल झैँ ढल्न बेर लाग्दैन। हो, नीति र थितिको ठुला ठुला दुहाई दिने दशकै ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले भित्रको आन्तरिक ज्वालामुखी अन्तत सचिवालय बैठकमै विस्फोट भएको छ। पार्टीलाई एकलौटी कम्पनी सरह चलाउन खोजेको भन्दै आक्रोशित बनेका शीर्ष नेताहरूले अध्यक्ष केपी शर्मा ओली विरुद्ध विद्रोहको बिगुल फुकेका छन् र एमाले भित्र ठुलै कम्पन पैदा भएको छ। बैठकको माहौल त्यतिबेला एकाएक तातियो र वातावरण युद्ध मैदान जस्तो बन्यो, जब अध्यक्ष ओलीले पार्टी नेतृत्वको लाचार डिफेन्स अर्थात् प्रतिरक्षा नगर्न नेताहरूलाई अब नछाड्ने, उनीहरूलाई तह लगाउने र सिधै कारबाही गर्ने धम्कीपूर्ण चेतावनी दिए। ओलीको यो दम्भपूर्ण र अधिनायकवादी शैली सुन्नासाथ हलमा सन्नाटा छायो, तर त्यो सन्नाटालाई चिर्दै आक्रोशले चुर भएका उपाध्यक्ष पृथ्वीसुब्बा गुरुङले टेबल ठोक्दै अध्यक्ष ओलीको सातो उडाएका छन्। गुरुङले ओलीको आँखामा आँखा जुधाएर हल नै थर्कने गरी गर्जे, पार्टी कसैको निहागमा चलेको होइन, एमाले के तपाईँको प्राइभेट कम्पनी हो जसले जे मन लाग्यो त्यही गर्ने र मुख बन्द राख्न धम्काउने? गुरुङको यो ठाडो र सिधा चुनौतीले बैठक कक्षामा रहेका अन्य नेताहरू समेत छाँगाबाट खसे झैँ भयो भने ओली एकाएक वाक्क बनेका छन्। विवाद यतिमै मात्र रोकिएन। ओलीले आफ्नो सत्ता लम्ब्याउने र आजीवन नेतृत्वमा टिकिरहनको लागि विधान महाधिवेशनको ऐतिहासिक निर्णयहरूलाई रद्दीको टोकरीमा फालेको भन्दै शीर्ष नेताहरूले बैठकमा बवन्डर मचाएका छन्। सबैभन्दा रोचक र अचम्मको कुरा त के छ भने हिजोसम्म ओलीका हरेक कदमलाई अन्धभक्त भएर साथ दिँदै आएका भनिएका प्रभावशाली नेताहरू नै यसपटक एकाएक ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। एमालेका बलिया खम्बा मानिने नेता विष्णु पौडेल र प्रखर नेता गोकर्ण विष्टले बैठकमा ओलीको कार्यशैलीमाथि कडा प्रहार गरे। उनीहरूले 70 वर्षीय उमेर हद हटाउने नेतृत्वको पछिल्लो निर्णयलाई घोर त्रुटिपूर्ण, गैर संवैधानिक र नितान्त स्वार्थ प्रेरित भन्दै कडा आपत्ति जनाए। विधान मिचेर एउटा व्यक्तिको स्वार्थको लागि सिङ्गो पार्टी र लाखौं कार्यकर्ताको भविष्य बन्धक बनाउन पाइँदैन भन्दै उनीहरूले ओलीलाई ह्याइभ्याइ पारेका छन्। नेताहरूले ओलीकै गलत कार्यशैलीको कारण जनतामा पार्टीको साख सखा भएको दावी गर्दै सिङ्गो पार्टीको समग्र समीक्षा र आमूल पुनर्गठनको कडा माग समेत अगाडि सारेका छन्। यसरी नै आफ्नै प्रिय पात्रहरूबाट चौतर्फी घेराबन्दीमा परेका ओलीको उद्धारको लागि पूर्व माओवादी नेता रामबहादुर थापा बादल भने ढाल बनेर उभिन असफल प्रयास गरे। पार्टीभित्रको यो चरम असन्तुष्टि र आगोलाई डाइभर्ट गर्न खोज्दै बादलले एउटा नयाँ र संवेदनशील फन्डा फ्याँके। उनले एमालेमाथि अहिले सेना र विदेशी शक्तिको भयानक घेराबन्दी भइरहेको दावी गर्दै यो बेला नेतृत्वको बचाउ गर्नुपर्ने हास्यास्पद तर्क गरे। तर आक्रोशको उचाइमा पुगेका नेताहरूको अगाडि बादलको यो विदेशी शक्ति र राष्ट्रवादको पुरानो रटानले कुनै काम गरेन। नेताहरूले सिधै प्रश्न गरे, पार्टीभित्रको तानाशाही प्रवृत्ति लुकाउन कति दिन विदेशी शक्तिको बहाना बनाउने? यो ऐतिहासिक घटनाले एमाले भित्र वर्षौंदेखि चल्दै आएको ओलीको एक छत्र र अधिनायकवादी राज अब समाप्तिको दिशामा मोडिएको प्रष्ट सङ्केत गरेको छ। आफ्नै भित्रिया र भरपर्दा भनिएका नेताहरूबाटै यसरी कडा र आक्रामक काउन्टर आएपछि बालकोट र धुम्बाराहीको सत्ता हल्लिएको छ। निर्णय सिधै आफ्नो मुठीमा राख्ने र कसैको आलोचना नसहने ओलीको प्रवृत्ति विरुद्ध सुरु भएको यो आन्तरिक महासङ्ग्रामले आगामी दिनमा एमालेमा मात्र होइन, सिङ्गो देशको राजनीतिमा ठुलै उथलपुथल ल्याउने निश्चित छ।